नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीले स्वास्थ्यसँग केन्द्रित भएर कुराकानी गर्दछौँ। त्यसमा पनि यौन रोग, छाला रोग जो अहिले मान्छेहरूमा नदेखिने तर व्याप्त भइरहेको यो रोग छ, यो विषयमा हामी छलफल गर्दैछौँ। त्यसका लागि अतिथि हुनुहुन्छ छाला तथा यौन रोग विशेषज्ञ डाक्टर कमलराज धिताल, जसले यो विषयमा झन्डै 1.5 दशकदेखि आफ्नो क्षेत्रमा क्रियाशीलता बढाइरहनु भएको छ र यो रोग, छाला रोग, यौन रोगका बारेमा उहाँसँग अध्ययन पनि राम्रैसँग छ र अनुभव पनि छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ हजुर, एकदम राम्रो छ।
के छ हालचाल?
अब उपचारमा क्रियाशील छु भन्नु पऱ्यो। अब चिकित्सकले गर्ने त्यही नै हो। उपचारमा लामो समयदेखि क्रियाशील छु, विशेष गरी काठमाडौँमा चाहिँ उपचारको क्रममा म व्यस्त छु भनौँ न।
तपाईँले उपचार के के को गर्नुहुन्छ?
मेरो विज्ञता चाहिँ मैले एमडी भनिन्छ होइन, टिचिङ अस्पतालबाट छाला तथा यौन रोग विशेषज्ञ, छाला रोग अनि यौन रोगको मा चाहिँ मैले एमडी गरेको, एमडी डर्माटोलोजी एन्ड भेनेरोलोजी। अनि त्यसपछि चाहिँ यो कपाल प्रत्यारोपण सम्बन्धी तालिम चाहिँ मैले पछि थाइल्यान्डमा गएर कपाल प्रत्यारोपण सम्बन्धी तालिम मैले लिएको करिब करिब 8 वर्ष जति भयो। अनि त्यसपछि चाहिँ छाला रोग, यौन रोग अनि कपाल प्रत्यारोपण अथवा कपाल झरेको यो सम्बन्धी चाहिँ विशेष गरी उपचारमा म बढी फोकस छु।
अहिले यो छाला रोग, यौन रोगको त्यति धेरै नदेखिने तर बढ्दो रूपमा भन्छन् नि, यसको मेजर समस्या के हो?
अब बढ्दो रूपमा भन्दा यौन रोग त आदिमकालदेखि अब हजारौँ वर्षदेखि समाजमा छ, न मात्रै नेपाली समाजमा होइन कि संसारभरि नै। जबबाट मानव सभ्यताको विकास भयो त्यो बेलादेखि यौन रोग छ, अहिले पनि छ। अहिले बढी देखिएको चाहिँ के भन्दा अहिले जानकारी बढी उपलब्ध छ होइन, विभिन्न चाहिँ यो युट्युबहरू अथवा गुगलमा होइन, विभिन्न चाहिँ सामाजिक सञ्जालहरूमा जानकारीहरू धेरै उपलब्ध छ, पुस्तकहरू सजिलोसँग उपलब्ध छ। कुनै पनि प्रकारको जानकारी पाउनको लागि सजिलो छैन, अहिले टाइप गरेको भरमा सबै जानकारीहरू पाइन्छ। चिकित्सकहरू पनि अहिले सहज रूपमा चाहिँ एउटा उपलब्ध हुने अवस्था छ नेपालमा अथवा संसारभरि जहाँ पनि। त्यही भएर यस्तो देखिएको होला कि किन मान्छे अवेर भए, बढी एउटा चेतन भए मानिसहरू, त्यो भएर देखिएको होला। तर यौन रोग त आदिमकालदेखि नै छ सर, धेरै हजार होइन, लुकेर बसेको भन्दा पनि अभिव्यक्ति भयो अनि मान्छेलाई केही समस्या भयो भने मान्छेलाई अहिले जानकारी त सहज रूपमा जानकारी भयो नि त।
लुकेर बसेको थियो, अहिले बाहिर आउन थाल्यो।
जस्तो आजभन्दा 50 वर्ष 100 वर्ष अगाडि कसैलाई यौन रोग थियो भने उसले के गर्ने त, त्यहाँ त केही उपाय नै छैन केही पनि होइन। अब केही सामान्य चाहिँ जाँच केही होला वरिपरि, तर विशेष गरी त्यो के हो, यसको ठ्याक्कै उपचार के हो भन्ने कुरा त त्यो जानकारी त थिएन। अब अहिले त्यो जानकारी उपलब्ध छ, त्यही भएर देखिएको होला। तर यो त आदिमकालदेखि नै छ सर।
अहिले यो नेपालमा यौन रोगीहरू, छाला रोगीहरूको सङ्ख्या कति जति छ?
अब यौन रोगको सङ्ख्या कति छ भनेर ठ्याक्कै भन्न चाहिँ यो मुस्किल छ सर, किनभने हाम्रो नेपालमा हाम्रो कस्तो छ भने एउटा क्लिनिकल अभ्यास अथवा चिकित्सकीय अभ्यास कस्तो छ भने, जस्तो मेरो क्लिनिकमै पनि कोही पेसेन्ट जचाउन आउनुभयो, यौन रोग लिएर जचाउन आउनुभयो भने अब त्यो सेन्टरमा सिधै रिपोर्टिङ गर्ने सिस्टमहरू ठ्याक्कै बनिसकेको छैन कि, अथवा सबै बिरामीहरू यो जरुरी पनि छैन कि डक्टरकोमै जान्छन् भन्ने जरुरी पनि छैन। गाउँघरतिर त डक्टर उपलब्ध पनि छैनन् होइन, त्यही किसिमको म्यान पावरबाट उहाँहरूले सेवा लिइरहनु भएको छ अथवा उपचार उहाँहरूलाई भइरहेको छ। अनि त्यो सेन्टरमा त्यो चाहिँ खासै रिपोर्टिङको सिस्टम त्यो छैन कि, त्यही भएर यति सङ्ख्यामा छ भन्ने कुरा चाहिँ यकिनका साथ भन्न यो नम्बरमा छ भनेर भन्न सकिँदैन। जस्तो कि वेस्टमा अथवा चाहिँ अमेरिकामा अथवा युरोपमा चाहिँ कुनै पेसेन्ट आउने बित्तिकै यस्तो यस्तो छ भनेर त्यसलाई एउटा कम्प्युटराइज सिस्टम गरिन्छ अनि सिस्टम गरेर सेन्टरमा पठाउने सिस्टम हुन्छ। हाम्रो नेपालमा त्यो सुविधा छैन अथवा त्यो चलन छैन, त्यही भएर यति नै छ भनेर सङ्ख्या भन्न त सकिँदैन। तर मेरो आफ्नो अभ्यास, मैले विगत 10-12 वर्षदेखिको मेरो अभ्यास, मेरो आफ्नो अनुभवमा चाहिँ धेरै छ यौन रोगका समस्याहरू भएका मानिसहरू धेरै छन् र धेरै अहिले छन् पनि र जचाउन पनि आएका छन्, आफ्नो उपचारको लागि आएका छन्। यति नै छ भनेर भन्न चाहिँ सकिँदैन त्यो चाहिँ।
यो यौन रोगको समस्या प्रारम्भ कसरी हुन्छ?
अब यौन रोग त सर यस्तो हुन्छ, जस्तो अब महिला र पुरुषको बिचमा सामान्यतया हाम्रो परिभाषामा बुझ्नुपर्दा महिला र पुरुषमा शारीरिक सम्बन्ध हुन्छ, या त महिलालाई या त पुरुषलाई पहिला कुनै त्यस्तै किसिमको असुरक्षित सम्बन्ध भएर एउटा रोग लिएर आएको हुन्छ। अनि महिलालाई छ भने स्वस्थ पुरुषलाई यौन रोग सर्न सक्छ अथवा पुरुषलाई छ भने त्यो महिलालाई होइन यौन रोग सर्न सक्छ। कुनै एकजना पार्टनर, दुईजना मध्ये कि महिला कि पुरुष, एकजनालाई त यौन रोग हुनु पर्यो अनि अर्को व्यक्तिसँग शारीरिक सम्बन्ध राख्दाखेरि चाहिँ अर्को व्यक्तिलाई सर्छ, अनि त्यसै गरी त्यो चाहिँ एउटा फैलिने क्रम त्यसरी चल्छ।
यदि कसैले विवाह गर्नुभन्दा पहिला सेक्सुअल रिलेसन राखेको रहेछ भने विवाहपछि उसलाई यौन रोग लागेको हुन्छ, उसलाई पनि फेरि सर्छ।
होइन, लाग्छ भनेर भन्न सकिँदैन। कसैसँग शारीरिक सम्बन्ध राख्दैमा यौन रोग सर्छ भन्ने हुँदैन। महिला र पुरुष बिचको दुईजना बिचको सम्बन्ध भयो, दुईजनै स्वस्थ छन् भने त यो रोग लागेन नि त। अब एकजनालाई समस्या छ अनि सम्बन्ध भयो भने अनि बल्ल रोग लाग्यो। विवाह अगाडि, विवाह पछाडि अथवा कुनै पनि अवस्थामा, केही पनि अवस्थामा शारीरिक सम्बन्ध हुन्छ, असुरक्षित हुन्छ, प्लस दुईजना महिला या पुरुषमध्ये एकजनालाई समस्या छ भने अनि त्यो पो सरेर जाने भयो। विवाह अगाडि
अथवा धेरैजनासँग त्यस्तो सम्पर्क भएको अवस्था भयो भने,
धेरैजनासँग भएको अवस्था छ भने यौन रोग लाग्ने सम्भावना धेरै चाहिँ हुन्छ कि, तर धेरैजनासँग भए पनि कोही न कोहीलाई त यौन रोग त लागेको हुनु पऱ्यो नि त। यौन रोग लागेकै छैन भने त त्यो सर्ने सम्भावना त हुँदैन नि त। कोही महिला र पुरुष दुईजना बिचमा शारीरिक सम्बन्ध भएको छ, दुईजनालाई नै कुनै पनि प्रकारको रोग छैन भने त सर्ने सम्भावना हुँदैन नि त त्यो त।
तर सामान्यतया भन्दाखेरि धेरैजनासँग रिलेसन राख्यो र रिलेसन राख्दाखेरि कसै न कसैसँग एउटा यौन रोग लागेको हुन्छ अनि त्यसबाट सर्छ भनिन्छ।
हो, त्यसरी चाहिँ हो, त्यो चाहिँ ठिक हो। हजुर हजुर हजुर। अब धेरैजनासँग अथवा एकजनासँग पनि सम्बन्ध भयो तर त्यो व्यक्तिलाई यौन रोग लागेको छ भने अनि त्यो चाहिँ सर्न सक्छ कि। तर दुवैजना स्वस्थ छन्, दुवैजनालाई कुनै पनि प्रकारको रोग छैन भने त सम्बन्ध मात्रै भएर त रोग सर्दैन नि त।
यौन रोगबाट हुने समस्या के हो?
यौन रोग धेरै प्रकारको हुन्छ सर। अब जस्तो यौन रोगबाट हुने समस्या चाहिँ एउटा खालको चाहिँ सिस्टेमिक अथवा हाम्रो शरीरलाई नै असर गर्ने खालको यौन रोग हुन्छ, जस्तो हामीले HIV भन्न सक्छौँ, जुन सिस्टेमिक हो अथवा विभिन्न प्रकारका शारीरिक अङ्गहरूलाई असर गर्छ, अथवा हेपाटाइटिस भयो, लिभरलाई असर गर्छ होइन। सर्न त शारीरिक सम्बन्धबाटै सर्छ, तर भित्री अरू शरीरका अरू अङ्गहरूलाई असर गर्ने यौन रोग हुन्छन्। एउटा सिस्टेमिक टाइपको शरीरभरि असर गर्ने खालका यौन रोग हुन्छन् भने अर्को चाहिँ शरीरमा चाहिँ नफैलिने तर यौनाङ्ग अथवा महिलाको योनि अथवा पुरुषको चाहिँ लिङ्गमा मात्रै चाहिँ घाउहरू आइरहने अथवा चाहिँ त्यसमा चाहिँ विभिन्न प्रकारका पछि अरू चाहिँ होइन घाउ आउने, सुन्निने, पीडा भइरहने, दुख्ने, पोल्ने, चिलाउने जस्ता समस्याहरू चाहिँ पछिसम्म देखिरहन सक्छन्। अब एउटा चाहिँ सिस्टेमिक अथवा शरीरलाई असर गर्ने, एउटा चाहिँ शरीरलाई असर चाहिँ नगर्ने, त्यहीँको अङ्गहरू मात्रै होइन। जस्तो महिलाहरूलाई छ, महिलाहरूलाई बारम्बार यौन रोग भइरह्यो भने इन्फर्टिलिटी अथवा पछि सन्तान प्राप्त गर्नको लागि अलिकति कठिन हुने, किनभने यसले चाहिँ भित्रसम्म चाहिँ इन्फेक्सनहरू फैलियो भने त्यो फेलोपियन ट्युब्सहरू अथवा ओभरी भनिन्छ होइन, अन्डाहरूलाई त्यसलाई असर गर्ने त्यस्ता प्रकारका हुन्छन्। एउटा सिस्टेमिक बडीसम्म असर गर्ने र एउटा त्यहीँ मात्रै असर गर्ने, दुई प्रकारका चाहिँ यौन रोगहरू हुन्छन्।
यौन रोग यदि लागेर बिग्रदै गयो भने महिलाहरूमा बच्चा नहुने सम्भावना नै हुन्छ।
त्यो एउटा होइन, बच्चा नहुने सम्भावना त आफैमा भेग कुरा भयो, ठुलो कुरा भयो, तर धेरै अब कारणहरूमध्ये होइन, बिसौँ कारणहरू होलान् होइन, त्यो कारणमध्ये एउटा कारण चाहिँ यो पनि हुनसक्छ भन्ने कुरा हो। त।
जस्तो महिलाहरूको त्यो अब चिलाउने भन्नुभयो नि, चिलाउने, पुरुषमा पनि त्यो चिलाउने, त्यो लिङ्ग अथवा योनि त्यसरी चिलाएर अप्ठ्यारो परिरहने समस्या निकै भएको देखिन्छ। यो किन हुन्छ यस्तो, के कारणले भयो?
अब यो त विशेष गरी धेरै अब यो पनि दुईवटा कारणले भन्न सकिन्छ सर यसलाई पनि। सो कुनै शारीरिक समस्याहरू भयो भने, शारीरिक समस्या भन्नाले कोही महिलालाई मानिलिउँ योनि चिलाउने समस्या छ भने, थाइरोइडको समस्या भने थाइरोइड हर्मोनको समस्याले हुनसक्छ होइन, अथवा चाहिँ शरीरमा अरू चाहिँ विभिन्न प्रकारका चाहिँ समस्याहरू भयो भने त्यो शरीरको समस्या विभिन्न प्रकार मृगौलाको समस्याले हुनसक्छ अथवा कलेजोको समस्याले हुनसक्छ। एउटा चाहिँ शरीरको भित्री समस्याले हुने भयो भने अर्को चाहिँ शरीरको भित्री समस्याले नभइकन त्यहीँ कुनै पनि प्रकारका एलर्जीहरू हुनसक्छ, इक्जेमाहरू हुनसक्छ होइन, त्यहीँ कुनै एलर्जीहरू भएर हुनसक्छ। अथवा अर्को कारण भनेको चाहिँ अब यौन रोग भयो भने पनि हुनसक्छ। धेरै कारणहरूले योनि चिलाउने अथवा लिङ्ग चिलाउने हुनसक्छ। एउटा कारण चाहिँ यौन रोग पनि हो, तर अरू धेरै कारणहरू पनि छन्। त्यो हामीले चाहिँ अब चेक जाँच गर्दाखेरि त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ कि के कारणले समस्या भइरहेको छ, यौन रोगले भएको छ अथवा अरू शरीरका अरू अङ्गहरूको समस्याले अथवा शरीरमा अरू केही कुराहरूको इम्ब्यालेन्स भयो भने त्यसले भइरहेको छ। त्यो चाहिँ अब हामीले चेक जाँच गरेर थाहा पाउँछ त्यो चाहिँ।
जस्तो यहाँले भन्नुभयो नि त्यो चिलाउने, त्यो सँगसँगै पिप बग्ने त्यस्ता पनि समस्या देखिने गरिरहेका छन्, त्यो किन हुन्छ?
हजुर, अब पिप बग्ने भने चाहिँ सामान्य भाषामा हामीले चाहिँ यो महिलाको योनिबाट अथवा पुरुषको लिङ्गबाट पिप बग्ने समस्यालाई चाहिँ सामान्य हाम्रो भाषामा चाहिँ हामीले गोनोरिया भन्छौँ होइन। गोनोरिया भनेको चाहिँ यो पिप बग्ने र शारीरिक एउटा असुरक्षित शारीरिक सम्बन्ध भएको 3 देखि 5 दिनमा यदि कोही महिलालाई भएको छ अथवा पुरुषलाई शारीरिक अब चाहिँ गोनोरिया भएको व्यक्तिसँग शारीरिक सम्बन्ध भएको छ भने त्यसरी चाहिँ पिप बग्ने समस्या हुन्छ। अब यो चाहिँ एक प्रकारको यौन रोग हो। अब पुरुषलाई चाहिँ 3 देखि 5 दिनमा पिप जाने अथवा चाहिँ पिसाब पोल्ने खालको समस्याहरू पुरुषलाई देखिन्छ भने 70-80% महिलाहरूलाई चाहिँ खासै लक्षण देखिँदैन। पुरुषलाई चाहिँ ठ्याक्कै लक्षण देखिन्छ, गोनोरिया भएको 3-5 दिनमा चाहिँ लक्षण देखिन्छ। महिलालाई चाहिँ खासै 70-80% महिलाहरूलाई चाहिँ एसिम्टोमेटिक भनिन्छ, जसको लक्षण केही पनि देखिँदैन। अब त्यस्ता महिलाबाट फेरि अरू पुरुषलाई सर्ने सम्भावना झन् धेरै हुन्छ, किनभने लक्षण नभएपछि त मान्छेले के लाग्छ भने मलाई त केही भएको छैन भन्ने हुन्छ। अनि अर्को पुरुषसँग यदि महिलालाई गोनोरिया भएको छ, लक्षण केही पनि देखिएको छैन, नदेखिन पनि सक्छ 70-80%मा। अनि त्यस्तो महिलाले चाहिँ अर्को पुरुषसँग यदि बिना एउटा प्रोटेक्सन अथवा असुरक्षित प्रकारको शारीरिक सम्बन्ध भयो भने पुरुषलाई पनि पिप जाने, पिसाब पोल्ने, यो भनौँ न गोनोरिया अथवा अन्डकोष दुख्ने यस्तो प्रकारको चाहिँ समस्याहरू देखिन्छ। पिप जाने समस्यालाई विशेष गरी कमन बुझ्ने भाषामा भन्नुपर्दा यसलाई चाहिँ गोनोरिया भनिन्छ। भने त पिप जाने धेरै कारणहरू हुन्छन्।
त्यो महिलाहरूको लक्षण नदेखिनको कारण के हो?
महिलाहरूको लक्षण नदेखिने त यौनाको शरीरको एउटा बनावट त्यस्तै छ, त्यो शारीरिक बनावटको कारणले गर्दाखेरि चाहिँ लक्षणहरू देखिँदैन।
लक्षण नदेखिँदाखेरि त्यसको असर अरूलाई पनि पर्यो।
नदेखिँदा असर चाहिँ अब अर्को पुरुषसँग, एउटा स्वस्थ पुरुषसँग शारीरिक सम्बन्ध भयो, उनले आफूलाई समस्या भएको अथवा गोनोरिया भएको थाहा पाइनन् होइन, किनभने 70-80% महिलालाई थाहै हुँदैन। अनि थाहा भएन भने चाहिँ अर्को पुरुषलाई चाहिँ सर्ने चाहिँ सम्भावना चाहिँ ज्यादा हुन्छ।
तपाईँ कहाँ आउने उपचार गर्न आउने बढी समस्या लिएर कस्ता कस्ता हुन्छन्?
अब समस्या त यौन रोगको समस्या त यही गोनोरियाको समस्याहरू लिएर धेरैजना पिप बग्ने समस्या, पिसाब पोल्ने समस्या अथवा लिङ्गमा अथवा योनिमा घाउ खटिराहरू आउने समस्या, यस्तो समस्याहरू धेरै आउँछ। त मुसा आउँछ होइन, मुसाहरू चाहिँ हात खुट्टामा हामीले सामान्य हात खुट्टामा देखेका हुन्छौँ। यो यौनाङ्गमा मुसा आएर पनि जचाउने धेरै ऊहरू हुन्छन्। र अहिले चाहिँ भिरिङ्गीको समस्या लिएर यो टिपिएचए भिडिआरएल भन्ने जाँचहरू हुन्छ। विदेश जाने बेलामा विशेष गरी हामीले टिपिएचए भिडिआरएल जाँच गर्छौँ, त्यो भिरिङ्गीको समस्या लिएर धेरैजना आउनुहुन्छ। धेरै प्रकारका यौन रोगहरू छ, अब विभिन्न प्रकारका आफ्ना आफ्ना होइन समस्याहरू लिएर आउनुहुन्छ। तर कमन भनेको पिप बग्ने, पिसाब पोल्ने, लिङ्ग या योनिमा घाउ खटिराहरू आउने होइन, अथवा भिरिङ्गीको समस्याहरू लिएर यस्तो प्रकारको समस्या लिएर चाहिँ हजुर हजुर
त्यो मुसा छालामा जुन मुसा हुन्छ नि, हात खुट्टामा त मुसा देखिन्छ नै, अनि त्यो हात खुट्टामा छालामा हुने त्यो मुसासँगै त्यो यौनाङ्गमा पनि मुसा हुने हुन्छ
देखिन्छ। हजुर, अब यस्तो हुन्छ, यो मुसाहरू गराउने कीटाणु जुन हुन्छ जसलाई भाइरस भनिन्छ, त्यसलाई चाहिँ ह्युमन प्यापिलोमा भाइरस अथवा एचपिभी भनिन्छ। एचपिभीको धेरै प्रकारहरू छन्, 200 भन्दा बढी प्रजातिहरू छन् ह्युमन प्यापिलोमा भाइरसको। यो चाहिँ कुनै कुनै प्रजातिले चाहिँ हात खुट्टामा चाहिँ मुसाहरू हामीले देखेका हुन्छौँ कमनली होइन, जताततै आफ्नो घर वरिपरि पनि त्यस्तो प्रकारको चाहिँ हात खुट्टामा आउने हुन्छ। त्यो चाहिँ यौन रोग होइन होइन, यौन रोग होइन, त्यो चाहिँ सरुवा हो। एउटा हातमा एउटा आयो भने अर्को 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 फैलिने देखेको हुनुपर्छ, तपाईँहरूले पनि देखेको हुनुपर्छ। अर्को चाहिँ अब एउटा शारीरिक सम्बन्ध भयो, मुसा भएको व्यक्तिले अर्को व्यक्तिसँग शारीरिक सम्बन्ध गर्यो भने हात खुट्टामा होइन, फेरि यौनाङ्गमै मुसा भएको व्यक्तिले अर्को व्यक्तिसँग चाहिँ शारीरिक सम्बन्ध भयो भने चाहिँ त्यो बेलामा पनि मुसा सर्छ। यो मुसा चाहिँ यस्तो प्रकारको मुसा चाहिँ ह्युमन प्यापिलोमा भाइरस एचपिभी भन्छ। एचपिभीको विभिन्न प्रजातिले चाहिँ यस्तो मुसा गराउने गर्दछ। यसको अप्ठ्यारा पक्षहरू के छन् भने यो ह्युमन प्यापिलोमा भाइरस भन्ने जुन कीटाणु छ, यो ह्युमन प्यापिलोमा भाइरस भन्ने कीटाणु एचपिभीले चाहिँ महिलामा सर्भाइकल क्यान्सर, पाठेघरको मुखको क्यान्सर गराउने सबभन्दा कमन कज चाहिँ यो ह्युमन प्यापिलोमा भाइरस हो। एचपिभी भन्ने भाइरसले मुसा आउने भाइरस हो। यसको भाइरसले सङ्क्रमण भयो भने महिलालाई चाहिँ पाठेघरको चाहिँ क्यान्सर गराउन सक्छ।
भनेपछि त्यो मुसाले पनि त्यति ठुलो असर गर्ने खालको
मुसाले पनि मुसा गराउने भाइरस भनौँ न, भाइरस चाहिँ एचपिभीले चाहिँ पाठेघरको मुखको क्यान्सर गराउँछ।
मुसा गराउने भाइरस। अहिले यो मुसा हजुर
नेपालमा सबभन्दा महिलालाई कमन क्यान्सर भनेको पाठेघरको मुखको क्यान्सर हो र यो चाहिँ ह्युमन प्यापिलोमा भाइरस अथवा एचपिभीले यो चाहिँ क्यान्सर गराउँछ।
भनेपछि त्यो हामीले सुरुमा त्यो मुसा भएको र मुसा भएको कुरा उपचार समयमा गराएनौँ भने पनि पाठेघरमा क्यान्सर बढ्ने सम्भावना बढी।
पाठेघरको क्यान्सर बढ्ने सम्भावना बढी हुन्छ। अब अहिले त भ्याक्सिन उपलब्ध छ, सायद सरले सुन्नुभएको छ कि छैन। ह्युमन प्यापिलोमा भाइरसको विरुद्ध नेपालको सरकारले पनि अहिले चाइनाबाट भर्खर भ्याक्सिनहरू लिएर स्कुलमा पढ्ने बालिकाहरूलाई चाहिँ निःशुल्क लाउने एउटा अभियान पनि चलाएको थियो। यसको भ्याक्सिन उपलब्ध छ। विशेष गरी 9 देखि 11 वर्षको बच्चालाई चाहिँ भ्याक्सिन लगाउने चलन हुन्छ। जसले अहिलेसम्म शारीरिक सम्बन्ध राखेका छैनन् त्यस्ता बच्चाहरूलाई 9 देखि 11 वर्षको बच्चाहरूलाई हाम्रो गभर्मेन्टको प्रोटोकल पनि छ, त्यसरी चाहिँ भ्याक्सिन लगाउने सिस्टम छ। एचपिभी यो ह्युमन प्यापिलोमा भाइरसले महिलालाई चाहिँ पाठेघरको मुखको क्यान्सर गराउँछ भने केटा मान्छेलाई चाहिँ यो ओरोफ्यारिन्जियल भन्छ, मुखको क्यान्सरहरू गराउने होइन, यो थ्रोटको क्यान्सरहरू गराउने अथवा दिशा गर्ने ठाउँ एनसको चाहिँ पुरुषहरूलाई चाहिँ एनसको र ओरोफ्यारिङ्सको क्यान्सर गराउँछ भने महिलालाई चाहिँ पाठेघरको मुखको क्यान्सर र दिशा गर्ने ठाउँको एनल क्यानल र ओरोफ्यारिङ्सको क्यान्सर गराउँछ। यो चाहिँ एक प्रकारको यौन रोग हो। यो चाहिँ यसको विरुद्ध भाइरस के अरे भ्याक्सिन चाहिँ उपलब्ध छ, हजुर।
भ्याक्सिन चाहिँ उपलब्ध छ। अहिले यो जति यौन रोगको समस्या यहाँले भन्नुभयो त्यस्तो सङ्ख्या छैन, तर सङ्ख्या नभए पनि यौन रोगबाट समस्या भएकाहरू मान्छे, समस्या भएका युवा युवती अलि वृद्ध भएका पनि हुन्छन्। त्यो भर्खरको युवाहरूमा, भर्खरको युवतीहरूमा पनि त्यो समस्या देखिन थालेको छ भनिन्छ। किन त्यति चाँडो त्यो समस्या आउँछ?
अहिले कस्तो भयो भने सर, एउटा हरेक कुराहरूको आफ्नो एउटा पोजिटिभ पक्ष पनि हुन्छ, नेगेटिभ पक्ष पनि हुन्छ। अहिले जुन सामाजिक सञ्जालले जुन एउटा किसिमको विकृति ल्याएको छ अथवा एउटा मान्छेले अर्को मान्छेलाई नजिकसँग चिन्ने जुन एउटा अवसर दिएको छ, यसले गर्दाखेरि चाहिँ एकदमै त्यो यो समस्याहरू बढिरहेछ। अर्को कुरो यो विकृतिका कुराहरू गर्नुहुन्छ भने अब अहिले हात हातमा सबको मोबाइल छ। अब मोबाइलमा सही कुरा पनि हेर्न सकिन्छ, गलत कुरा पनि हेर्न सकिन्छ। आजभन्दा 20 वर्ष 25 वर्ष अगाडि 18 वर्षको केटालाई जुन कुरो उपलब्ध थिएन, अहिले त्यो सहज रूपमा उपलब्ध छ मोबाइलमा, होइन र? अनि अर्को कुरो अब कोही मान्छेसँग कम्युनिकेसन गर्नु पऱ्यो भने 25 वर्ष 30 वर्ष अगाडि गर्ने कम्युनिकेसनको तरिका होइन र अहिलेको कम्युनिकेसनको तरिकामा एकदमै चाहिँ ऊ छ। अनि सामाजिक सञ्जालमा खालि यही विकृतिपूर्ण चाहिँ यसले फलानुले यो गर्यो, यसले यो गर्यो, उत्तेजक सामग्री बाहेक अब अरूको सामग्रीहरू कमै पाइन्छ। यो सबैले सानो उमेरमा जुन कुराहरू जान्न आवश्यक थिएन सायद त्यो कुराहरू मान्छेहरूले जानिरहेछन्, बच्चाहरूले सिकिरहेछन्। र अर्को कुरो यो सेक्स एजुकेसनको एकदमै कमी छ। कुन एजमा चाहिँ हामीले कतिखेर चाहिँ शारीरिक सम्बन्ध राख्ने, हाम्रो चाहिँ शारीरिक परिवर्तनहरू के कस्ता परिवर्तनहरू हुन्छन्, स्वस्थ किसिमले शारीरिक सम्बन्ध कसरी राख्ने, यो सबै जानकारीहरू बच्चालाई छैन। किनभने एज अ प्यारेन्ट्स हामीलाई पनि अप्ठ्यारै छ कसरी सिकाउने आफ्नो बच्चालाई, त्यो पनि आफ्नो एउटा पक्ष छ भने स्कुलमा पनि अब स्कुलले के सिकाउँछ, स्कुलले सिकाउँछ A plus B square equals to A square plus 2AB plus B square, जुन जीवनमा कहिले काम लाग्नेवाला छैन, होइन? सायद करिकुलममा राख्नुपर्ने होला, त्यो अलग कुरा हो, तर यसको व्यवहारिक पक्ष केही पनि छैन।
सेक्स एजुकेसन आवश्यक छ। त्यो सेक्स एजुकेसन नभएको कारणले पनि अहिलेको यो सामाजिक सञ्जाल प्रविधिको विकासले ती युवा युवतीलाई चाँडो भेट गराउने गरेको छ।
एकदमै आवश्यक छ, एकदम एकदम भेट पनि गराउने भयो र त्यसको बारेमा एउटा अनहेल्दी इन्फर्मेसनहरू चाहिँ अथवा यो त्यो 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 बच्चाहरूले पाइरहेछन्, जुन सायद आजभन्दा 25 30 वर्ष 40 वर्ष अगाडि त्यो जानकारी थिएन होला। अहिले जानकारी भयो, तर कोर नलेज जुन छ सेक्स एजुकेसनको कोर नलेज, त्यो चाहिँ न हाम्रो टेक्स्ट बुकमा उपलब्ध छ, न एज अ पेरेन्ट्स त्यो सिकाउने हाम्रो त्यो चलन छ, होइन? त्यही भएर यो विकृति चाहिँ त्यहाँबाट स्टार्ट भएको।
अर्थात् यसो भन्न सकिन्छ, यो सेक्सुअल रिलेसनको वातावरण बनाउने काम अहिलेको प्रविधिको सामाजिक सञ्जालले पनि गरेको छ
यसले एकदमै गरेको छ।
र उनीहरूलाई त्यो सेक्सको एजुकेसन चेतना छैन, तर उनीहरू
छैन छैन छैन। त्यो पछि आकर्षित छन्, तर कसरी के हो त यसको एक्चुअल गर्नुपर्ने के हो त, यसमा सावधानी के लिनुपर्ने हो, त्यो कुरा चाहिँ त्यहाँ ध्यान छैन, त्यो चाहिँ ध्यान छैन।
चाँडो आकर्षित हुन्छन्। त्यो सावधानीपट्टि पनि ध्यान छैन। जब उनीहरूमा बढी एक्साइटेड हुन थाले
विकृतिप्रति आकर्षण हो, विकृतिप्रति आकर्षण छ, चेतना अथवा जुन जान्नुपर्ने कोर नलेज चाहिँ न टेक्स्ट बुकले दिइरहेछ, न टिचरले दिइरहेछन्, न पेरेन्ट्सले दिइरहेछन्। अब उनीहरूलाई के पनि त्यो बारेमा छ।
भनेपछि यो जटिल समस्याको रूपमा पनि देखा पर्दैछ।
एकदम एकदम अहिले त जटिल समस्या भन्छु म। आफ्नो क्लिनिकल प्र्याक्टिसमा पनि मैले 15 वर्ष 16 वर्ष 17 वर्षको बच्चाहरूलाई यौन रोगको समस्या लिएर आइरहेको हुन्छन्। म त्योमा एकदमै म एउटा चिकित्सक हिसाबले मलाई दुःख पनि लाग्छ त्यो कुरा कि यो सानो उमेरमा यो चाहिँ कम्तीमा पनि हामीले सही रूपमा एउटा शिक्षा दिन सकेनौँ। अब हाम्रो सोसाइटीको हिसाबले हेर्ने भने हाम्रो पनि दायित्व हुन आउँछ, यो हाम्रो पनि कमजोरी हो, यो चाहिँ
15-16 वर्षका ती युवा युवतीहरू त्यो समस्या लिएर आउन थाले।
लिएर आएका छन्, यो दुःखद हो एकदमै।
सामाजिक सञ्जालले तिनीहरूलाई त्यति छिटो भेट गरायो, आकर्षित गरायो।
त्यही भन्नु पर्छ, अरू त माध्यम नै छैन केही पनि, होइन? अरू त माध्यम
सेपरेटली उनीहरूले त्यो आफ्नो पनि गर्न सकेनन्, जसले गर्दा उनीहरू समस्यामा सुरुमै पर्न थाले।
हजुर समस्यामा पऱ्यो।
अब यसको उपाय भनेको जनचेतना नै हो।
एकदम जनचेतना बाहेक दोस्रो विकल्पै छैन सर, जनचेतना बाहेक विकल्प छैन। जनचेतना अथवा पारिवारिक रूपमा पेरेन्ट्सको भूमिका, टिचरको भूमिका र स्कुल, अब मेन त तिनवटा कुरा नै छ यसमा, अरू कुरा केही पनि छैन। पाठ्यपुस्तकको कुरा भयो, शिक्षकको कुरा भयो र अर्को चाहिँ परिवारको कुरा भयो।
त्यो सँगसँगै जस्तो अनेक खालका त्यो चक्कीहरू खाने, त्यसपछि त्यो अब जो सुविधाजनक पाइने सामग्रीहरू पनि युज नगर्ने, त्यो पनि निकै देखिन थालेको भनिन्छ।
तपाईँले त्यो उपचारका क्रममा पनि पाउनुभयो होला। अनावश्यक औषधि खाने पनि चलन बढ्दो छ भन्छन्, के हो यो?
अब
अब बजारमा पनि त्यत्तिकै छ्यापछ्याप्ती छन् फेरि त्यस्ता औषधिहरू।
भन्न कस्तो भन्नु त सर?
जस्तो बजारमा यो तपाईँका लागि राम्रो औषधि हो के हो भन्ने, त्यहाँबाट यो यौन रोग लाग्न नदिनका लागि यस्ता उपाय छन्, तपाईँ सेफली यसरी जान सक्नुहुन्छ भन्ने जस्ता विकृति।
होइन, यौन रोग लाग्न रोक्ने त केही उपाय नै छैन। अहिलेसम्म संसारमा कुनै औषधि बनाएको छैन जसले यौन रोग लाग्न रोकोस्। यौन रोग लाग्न रोक्ने भनेको त एउटा कन्डमको प्रयोग बाहेक अरू प्रयोग त केही पनि छैन। तर औषधि सायद सरले भन्न खोज्नुभएको अब उत्तेजक प्रकारका औषधिहरू, उत्तेजक प्रकारका औषधिहरू त बच्चाहरूले त त्यो लिँदैनन्।
हजुर,
वयस्क मान्छेहरूले लिएर त्यसको साइड इफेक्ट अथवा त्यसले असर गरेर अथवा त्यो भएर आउनु त चेकअप गर्ने कुरा त अलग्गै छ। तर 15-16 वर्षको अथवा 20 वर्षको मान्छेलाई सामान्यतया यो उत्तेजनाको कमी हुने त्यो शरीर त्यो त देखिँदैन।
विद्यालय जाँदै चक्की खाने गर्छन् पनि भन्छन् नि,
चक्की अब के को लागि खाने सर? जस्तै
जस्तो उनीहरूले आफ्नो सन्तुष्टिको लागि कहिलेकाहीँ अब त्यस्तो सामाजिक सञ्जालबाट विकृत भए।
अब मैले त्यो चाहिँ फेला पारेको छैन सर। बच्चाले त खासै प्रयोग गर्दैनन्, स्कुले बच्चाहरूले त प्रयोग गर्दैनन् त्यो।
बच्चा भनेको 15, 16, 17, 18 वर्ष,
स्कुले बच्चालाई त त्यो आवश्यक पनि छैन त्यो
उनीहरूले जे गर्नुपर्ने उनीहरूले आफूले गर्छन्, तर त्यो औषधि प्रयोग गर्नेको
गर्छन्। तर औषधिको प्रयोग त मैले चाहिँ फेला पारेको छैन, किनभने 15-16 वर्षको बच्चालाई त्यो लहलहीमा लागेर अथवा देखेर कतै देखेर भिडियोमा कतै देखेर अनुभव लिने प्रयास गर्नु वयस्क मान्छे, त्यो चाहिँ वयस्क मान्छे, वयस्क निकै छन् त्यो खानलाई खाने प्रयोग गरेर नै एडल्ट पपुलेसन त धेरै नै छ सर।
त्यो खाने चाहिँ बढी वयस्ककै हुन्छन्, वयस्कहरू पनि निकै छ। किन खाइन्छ त्यस्तो औषधि,
होइन, एउटा सर्टेन एज एउटा पुगेपछि अब मानिसलाई यौन समस्याहरू होइन, विभिन्न प्रकारका यौन समस्या जस्तो कि लिङ्गको उत्तेजना नहुने होइन, अथवा शीघ्र स्खलन होइन, केही एउटा सहवास राख्न थालेको, शारीरिक सम्बन्ध राखेको केही समयमै वीर्य स्खलन भएर चाहिँ फेरि शारीरिक सम्बन्ध राख्न नसक्ने, यस्तो मेन दुईवटा समस्या भनिन्छ। एउटा इरेक्टाइल डिस्फङ्सन जसको लिङ्गमा उत्तेजना एकदमै कम छ होइन, अनि एउटा अर्को एउटा रोचक एउटा कुरा के छ भने जो व्यक्तिलाई इरेक्टाइल डिस्फङ्सन अथवा लिङ्गमा उत्तेजना कम हुने समस्या छ त्यस्तो व्यक्तिलाई चाहिँ यौन रोग धेरै देखिन्छ। एउटा रमाइलो कुरा यो किन भन्नु होला, यो कस्तो छ भने जब मान्छेको लिङ्गको उत्तेजना कम हुन्छ, लिङ्गको उत्तेजना कम भइसकेपछि व्यक्तिले कसैसँग परिवारसँगभन्दा बाहिर कसैसँग शारीरिक सम्बन्ध राख्न पर्यो भने उसले कन्डम प्रयोग गर्दैन कि।
किन?
उसले कन्डम प्रयोग किन गर्दैन भने उत्तेजना छैन। लिङ्गमा त चाहिँ कन्डम प्रयोग गर्न त लिङ्ग त पुरै उत्तेजित अवस्था हुनु पर्यो, बल्ल नै त्यसमा कन्डम लाउनु मिल्छ, अनि उसले कन्डम लाउँदैन कि। अनि त्यसको परिणाम के हुन्छ भने उसलाई यौन रोग चाँडै आउँछ। त्यही भएर इरेक्टाइल डिस्फङ्सन अथवा उत्तेजनाको कमी हुने एउटा वयस्क पपुलेसनमा मैले धेरैजनालाई देखेको छु, उत्तेजना कम हुन्छ, कन्डम प्रयोग गर्न सकिँदैन, अनि त्यो भएर बिना कन्डमै अलिअलि लुलो भयो भने काम त मतलब शारीरिक सम्बन्ध त राख्न मिल्यो, अनि त्यस्तो व्यक्तिलाई पनि धेरै यौन रोग चाहिँ मैले आफ्नो क्लिनिकल प्र्याक्टिसमा मैले देखेको छु। त्यो चाहिँ
त्यसको उपचार
इरेक्टाइल डिस्फङ्सनको त अब धेरै प्रकारको उपचारहरू हुन्छन्। जस्तो सबभन्दा पहिला त हामीले यो पत्ता लगाउन जरुरी छ कि उसको लिङ्गमा उत्तेजना किन भइरहेछैन, बिमारीको कारणले भइरहेछ, रोग केही कारण जस्तो डायबिटिज भइरहेछ अथवा कुनै मेडिसिनहरू खाइरहनु भएको छ अथवा कुनै चोटपटक लगाएर कुनै नसाको समस्या सम्बन्धी खालका समस्याहरू भइरहेछन् अथवा मात्र उमेरको कारणले होइन, उमेरको कारणले मात्रै यसमा, किनभने अध्ययनहरूले के देखाएको छ भने 40 वर्षभन्दा माथिका होइन करिब 50% भन्दा 50-70% पुरुषहरूलाई चाहिँ यो लिङ्गमा उत्तेजना कम हुने समस्या छ, इरेक्टाइल डिस्फङ्सनको समस्या छ। अब हामीले त्यही भएर पहिलो कुरा चाहिँ के जान्नु पर्यो भने कुनै बिमारीले भएको छ कि रोगले भएको छ भने रोगको पनि उपचार गर्नु पर्यो, रोगले होइन उमेरको कारणले मात्रै भएको छ कि अथवा शरीरमा हर्मोनहरूको कमी भएर भएको छ कि चोटपटक लाएर नसा के कारणले चाहिँ कमी भएको छ, के कारणले चाहिँ उत्तेजना कमी भएको छ, त्यो कुरा पत्ता लगाउनु पर्यो, त्यसको उपचार गर्नु पर्यो। त्यसको उपचार गर्दा पनि उत्तेजना आएन भने अनि त्यसपछि चाहिँ हामीले दिने प्रकारका विभिन्न प्रकारका औषधिहरू हुन्छन्, जहाँ सुन्नु पनि भयो होला भाइग्रा भन्ने औषधिहरू, त्यस्तो औषधिहरू अथवा अहिले नयाँ जेनेरेसनका औषधिहरू टाडालाफिल भन्ने यो नयाँ जेनेरेसनका औषधिहरू पनि छन्। अर्को सकवेभ थेरापी भन्ने एउटा लिङ्गमा चाहिँ एउटा सक दिएर गर्ने ट्रिटमेन्ट पनि हुन्छ। अब त्यो सकवेभ थेरापी होइन नेपालमा हाम्रो क्लिनिकमा मैले पनि सुरु गरेको छु। यो सकवेभ थेरापी धेरै प्रकारका ट्रिटमेन्ट मोडालिटिजहरू छन्। त सबभन्दा पहिला चाहिँ हामीले किन कमजोरी भइरहेछ, पहिला कमजोरीको कारण पत्ता लगाउनु पर्यो, अनि त्यस हिसाबले चाहिँ यो यसको चाहिँ हामीले उपचार गर्छौँ।
अर्थात् 40 वर्षभन्दा माथि पुगेपछिका 50% त्यो जनसङ्ख्या त्यो 50 वर्ष
भन्दा माथि 40 वर्ष उमेर पुगेका 50% माथि पुरुषहरूलाई चाहिँ यो उत्तेजनाको समस्या छ।
त्यो समस्या छ। त्यो समस्याको कारणले महिलाहरूमा पनि तिनीहरूको पारिवारिक सम्बन्धमा पनि असर गर्छ भन्छ।
त्यो त अब डेफिनेटली सर अब होइन।
त्यो पुरुषहरूमा मात्र हुन्छ कि
एउटा कस्तो हुन्छ भने माया पुरुष र महिलाको बिचमा, पुरुष र महिला बिचमा जुन एउटा सेक्स भनिन्छ अथवा शारीरिक सम्बन्ध भनिन्छ, त्यो चाहिँ महिला र पुरुषको बिचमा माया भने त भावनात्मक कुरा हो, माया त देखाउन सकिँदैन नि, माया कसरी देखाउन सकिँदैन। माया भने भावनात्मक कुरा हो। मायाको एउटा फिजिकल एक्सप्रेसन के त श्रीमान श्रीमतीमा अथवा महिला र पुरुषमा होइन, मायाको अर्थात् भावनात्मक सम्बन्धको शारीरिक एक्सप्रेसन, फिजिकल एक्सप्रेसन के त भन्दा श्रीमान र श्रीमतीमा भावनात्मक उसको चाहिँ फिजिकल एक्सप्रेसन चाहिँ सेक्स हो होइन र। माया त देखाउन सकिँदैन नि त, भावनात्मक कुरा हो, इमेजिनेसनको कुरा हो। त्यसको एउटा शारीरिक एक्सप्रेसन के त भन्दा त्यसको शारीरिक एक्सप्रेसन चाहिँ सेक्स हो होइन। अनि त्यसको शारीरिक एक्सप्रेसन देखाउन सकिएन भने त अथवा त्यो चाहिँ एउटा हामीले देखाउन सकिएन भने त्यो त रिलेसन त राम्रो भएन नि त। मन एकदमै दुःखी छ, मन एकदमै पीडा छ, पीडा भने त एउटा के भयो, त्यो त मानसिक कुरो भयो। पीडा त भित्र पीडा भएको त देख्न सकिँदैन, त्यसलाई एक्सप्रेस कसरी गर्ने भन्दा रोएर गरिदिने होइन सर, बुझ्नुभयो नि मेरो कुरा।
बुझे?
अथवा मान्छे एकदम खुसी भएको छ, अब एकदम खुसी भएको कुरा देख्न सकिँदैन नि त, त्यसलाई शारीरिकमा कसरी देखाउने, त्यसलाई हाँसेर देखाइदिने होइन। पीडा छ रोएर देखाइदिने, खुसी छ हाँसेर देखाइदिने, श्रीमान श्रीमती माया छ शारीरिक सम्बन्धमा गाँसिएर त्यसलाई चाहिँ एक्सप्रेस गर्ने। अब त्यो कुरा चाहिँ एक्सप्रेस गर्न सकिएन भने सायद माया छैन कि, एट्याचमेन्ट छैन कि श्रीमान श्रीमती बिच भन्ने कुरा देखिन्छ। एउटा मानसिक कुराको फिजिकल एक्सप्रेसन चाहिँ हो यो।
सम्बन्धको विकास र सम्बन्ध सुदृढ पारिवारिक सम्बन्ध बढाउनका लागि पनि त्यो फिजिकल एक्सप्रेसन व्यवहारमा देखिनु पर्यो।
एक्सप्रेसन चाहियो होइन, व्यवहारमा देखिनु पऱ्यो।
अब
मानसिक त मानसिक छ, मानसिकलाई व्यवहारमा उतारिदिनु पऱ्यो।
व्यवहारमा देखिनु पर्यो, तर व्यवहारमा देखिनका लागि विभिन्न समस्या एकजना मात्र भयो भने पनि त्यो अप्ठ्यारो पर्दो रहेछ,
अब अप्ठ्यारो परिहाल्यो सर, किन एक्लै त गर्न मिल्दैन, दुइटै चाहियो
दुईटी चाहियो। त्यो पुरुषमा बढी कमजोरी कि महिलामा बढी कमजोरी?
होइन। कमजोरी त अब शारीरिक कमजोरी त अब म पुरुषबाटै देखिने पर्ने देखिन्छ, पुरुषबाटै देखिन्छ। महिला
अनि जस्तो भनौँ नि यहाँले उत्तेजना कम हुने, चाँडो स्खलन हुने, त्यो त पुरुषमा हुने भयो, महिलाहरूमा
महिलामा पनि समस्या हुन्छ। जस्तो महिलालाई एउटा चाहना नहुने, चाहना कम हुने अथवा शारीरिक सम्बन्ध राख्ने बेलामा त्यो ठाउँमा अत्याधिक पीडा हुने होइन, यस्तो किसिमको चाहिँ महिलालाई देखिन्छ। एउटा इच्छै नहुने, मैले मेरो आफ्नो प्र्याक्टिसमा देखिरहेको चाहिँ इच्छा नहुने अथवा चाहिँ सम्बन्ध राख्दाखेरि चाहिँ योनिमा पीडा हुने, दुख्ने होइन, यस्तो प्रकारको समस्या चाहिँ फिमेललाई देखिन्छ होइन। अब पुरुषलाई देखिने जम्मा दुईवटा समस्या मुख्य मेजर 99% पुरुषहरूलाई देखिने दुईवटा समस्या, एउटा चाहिँ इरेक्सन उत्तेजनाको समस्या, एउटा चाहिँ शीघ्र स्खलन। उत्तेजना त भयो, तर त्यो उत्तेजनालाई एउटा लामो समयसम्म, लामो भन्नाले कम्तीमा पनि हाम्रो सामान्य परिभाषामा चाहिँ, सामान्य परिभाषा हुन त यति मिनट भन्ने त छैन, तर सामान्य परिभाषामा चाहिँ हामीले चाहिँ 1 मिनटभन्दा लामो समयसम्म चाहिँ पुरुषले कम्तीमा त्यसलाई चाहिँ एउटा इरेक्सनको अवस्थामा राखिरहनु पर्छ। त्यो भएन भने चाहिँ अनि एउटा राम्रोसँग शारीरिक सम्बन्ध त भएन। हो, त्यो चाहिँ पुरुषलाई चाहिँ उत्तेजना कमी हुने र शीघ्र स्खलनको समस्या देखिन्छ भने महिलामा चाहिँ अब यो पीडा हुने अथवा मन नहुने यो खालको समस्या देखिन्छ। किनभने महिलाको यस्तो के छ भने उनको आफ्नै प्रकारका कामहरू छन्, घरायसी कामहरू, बालबच्चाका कामहरू, उनको आफ्नै किसिमको चाहिँ समस्याहरूले गर्दाखेरि उनलाई त्यो प्रति सायद एउटा उमेरपछि चासो पनि हुँदैन।
त्यो पीडा
अनि अर्को कुरो शारीरिक एउटा सम्बन्धको कुरो के छ भने महिलालाई एउटा सर्टेन एजसम्म मात्रै हर्मोनल एउटा डेभलपमेन्टको अवस्था पनि देखिन्छ। किनभने 45-50 वर्षको उमेर पछि त महिलाको त यो ऊ हुन्छ, मेनोपज हुन्छ अथवा महिनावारी रोकिन्छ। महिनावारी रोकेपछि त्यसमा विभिन्न प्रकारका अरू परिवर्तनहरू आउँछन् जसले गर्दा उनलाई झन् त्यो प्रति चाहिँ रुचि कम हुँदै जान्छ। तर पुरुषको चाहिँ त्यस्तो प्रकारको देखिँदैन। अब 70-75 वर्षको पुरुष पनि एउटा त्यो उत्तेजित, यदि उत्तेजना बन्ने हो भने उत्तेजना हुन सक्ने अवस्था देखिन्छ। तर पुरुषलाई चाहिँ यौन क्षमतामा चाहिँ अब लामै समयसम्म उनी एक्टिभ हुने जस्तो अवस्था देखिन्छ। अनि 40-45 वर्षपछि हुनुपर्ने लामो समयसम्म अनि एउटा सर्टेन एजपछि चाहिँ उत्तेजना कमी भयो भने त्यसले एउटा पारिवारिक मिठासमा चाहिँ त्यसले कम गर्छ।
त्यस्तो अवस्थामा महिलाहरू अलि उमेर हुँदै गएपछि त्यो कमी हुन्छ, पुरुषहरूमा चाहिँ अलि लामो समयसम्म हुन्छ भने त्यो महिलाहरूले त्यो लामो समयसम्म त्यो आफूलाई पनि जागरुक बनाइराख्ने खालको त्यो पनि उपचार गरिन्छ भन्छन्।
होइन, उपचार भन्दा पनि अब यो चाहना कम हुने अब यो कुराहरू भने मानसिक कुराहरू पनि हुन्छन्। मानसिक म आफूलाई मन के छ भन्ने कुरा पनि हुन्छ। यो मानसिक आफ्नो चाहनाको कुरा हो। यो शारीरिक रूपमा मान्छे तन्दुरुस्त हुँदैमा उसलाई बढी चाहना हुने अथवा शारीरिक रूपमा अशक्त हुँदैमा उसलाई चाहना कम हुने भन्ने कुरो त्यो कुरो होइन। अब उनको मानसिक रूपमा उनको अवस्था के छ भन्ने कुरा हो। त्यो त अब दुईजना श्रीमान श्रीमती बिच होइन माया प्रेम सबै कुराहरू मेन्टेन भइरहनु पर्यो। माया भनिहालेँ मैले, मायाको एक्सप्रेसन नै श्रीमान श्रीमती बिच त्यही नै हो होइन। त्यही भएर अब त्यसको लागि त मानसिक रूपमा तयार भइराख्नु पर्यो।
अर्थात् त्यस्तो उत्तेजित बनाउने पुरुषहरूका लागि त उपचारै पर्याप्त मात्रामा गरिन्छ हरेक किसिम।
गऱ्यो होइन। अब उपचार छ सब, अब उपचार छ। अब कति कुन अवस्थामा चाहिँ उत्तेजना कमी छ होइन, त्यो पनि अवस्था पनि हेरेर हुन्छ। अब औषधिहरू उपलब्ध चाहिँ छन् चाहिँ उपलब्ध छन् पुरुषलाई चाहिँ
यस्ता खालका समस्या लिएर आउनेहरू निकै हुन्छन्।
निकै नै छन् सर, निकै नै छन् सर। किनभने अहिले कस्तो भयो भने हजुरको चाहिँ अब मान्छे आयु बढ्यो नि त अहिले। जस्तो सायद 10-15 वर्ष अगाडि पनि नेपालीको औसत आयु 65, 64, 65 कति थियो, अथवा अझै 30-40 वर्ष अगाडि जाने भने त 50-52 वर्षको आएर। अब अहिले त उमेर बढ्दैछ, जानकारी पनि बढ्दैछ, मान्छेलाई इन्फर्मेसन पनि बढ्दैछ, मान्छेको चाहना असीमित हुँदैछ होइन। अनि उमेर बढ्दैछ, चाहना असीमित छ, अनि रोग आएको आइछ, अनि त्यसले गर्दाखेरि त अब समस्या त झन् झन् होइन देखिँदैछ नि त।
जस्तो मान्छेहरू त जस्तो हुन्छ नि, अब समस्या भयो, अब महिलाहरूमा त्यो खालको स्थिति पनि देखियो, तर पुरुषहरूमा त्यो चाहना भयो, त्यस्तोमा त हस्तमैथुन गर्नेहरू पनि निकै हुन्छ भनिन्छ। त्यसले के समस्या त पार्दैन?
प्रत्यक्ष रूपमा शरीरमा असर त छैन सर होइन। त्यो त अब एउटा सामान्य रूपमा एउटा शारीरिक प्रक्रियाको रूपमा लिनुपर्दछ होइन। तर हस्तमैथुनको कस्तो हुन्छ भने अब धेरै यही कुरामा मात्रै लिप्त भइरहेर मान्छे जतिखेर पनि यसमा मात्रै लिप्त भयो भने त्यसले त राम्रो त मान्छे न व्यक्तिलाई राम्रो गर्छ न अब कसैलाई पनि राम्रो भएन नि त। त्यही भएर मतलब हप्तामा एक दुई पटक हस्तमैथुन गर्नु सायद त्यसलाई सामान्य शारीरिक प्रक्रियाको सकिएला। तर अब धेरै कुनै पनि कुरो अत्याधिक भयो भने त्यसले राम्रो त गर्दैन, तर सामान्य रूपमा एउटा शारीरिक प्रक्रिया हो।
त्यसले राम्रो गर्दैन।
त्यो शारीरिक प्रक्रियामा गर्दाखेरि त्यस्तो किसिमको एउटा शारीरिक रूपमा त्यसले चाहिँ असर चाहिँ गर्दैन त्यसले के पनि।
यो बजारमा यौन उत्तेजना बढाउने औषधिहरू निकै छ्यापछ्याप्ती छन्, यस्तो राम्रो छ उस्तो राम्रो छ भनेर सामाजिक सञ्जालदेखि लिएर अनेक आए हुन्छन् नि, यो के हो? यो
अब यो यस्तो हुन्छ कि सर, यो जस्तो कस्तो हुन्छ भने प्राय व्यक्तिहरूमा पुरुषकै कुरा गरौँ, प्राय व्यक्तिहरूलाई मलाई शारीरिक समस्या के छ भन्ने कुरा अथवा शारीरिक रूपमा यौन समस्या के छ भन्ने नै धेरैलाई थाहा हुँदैन। जसलाई कसैलाई शीघ्र स्खलन छ भने उसको कहिलेकाहीँ कस्तो हुन्छ भने शारीरिक एउटा क्रियाकलापमा जाँदाखेरि केही बेरमै उसको वीर्य स्खलन हुन्छ, लिङ्ग चाहिँ एउटा चाहिँ भनौँ न शिथिल भइहाल्छ।
शिथिल हुन्छ।
अनि त्यो उसलाई थाहा नै हुँदैन कि मेरो शिथिलता मुख्य समस्या भइरहेछ कि स्खलन चाँडो भएर मलाई यो समस्या आइरहेछ। धेरै व्यक्तिलाई यो थाहै हुँदैन। पहिलो कुरो त चिकित्सकसँग सल्लाह गरेर कस्तो प्रकारको चाहिँ मलाई एउटा शारीरिक यौन दुर्बलता छ भनेर पत्ता लगाउनु पर्यो होइन। महिलालाई पनि कतिजना कस्तो अवस्था पनि हुन्छ भने अब मन नभएको भन्ने कुरा अहिले मैले भने, अब यसलाई अलिक थोरै म खुलाउन चाहन्छु।
हजुर,
अब जस्तो डक्टरकोमा दुईजनै जान्छन्, श्रीमान पनि जान्छन् श्रीमती पनि जान्छन्। अनि श्रीमानलाई समस्या भइरहेको हुन्छ, राम्रोसँग उत्तेजना नहुने समस्या, श्रीमतीले अप्ठ्यारो मानेर श्रीमानलाई अब उत्तेजना कम छ भनेर भन्न सक्दैनन् उनले। अनि उनले के भन्छन् भने मलाई त मन छैन भनेर भन्छन् कि उनको साइकोलोजी अर्कैपट्टि भइरहेको हुन्छ, बुझ्नुभयो नि मैले भने, उनको साइकोलोजी अर्कैपट्टि भइरहेको हुन्छ, पुरुषको अभिव्यक्ति अर्कैपट्टि भइरहेको हुन्छ। अनि पुरुषलाई चाहिँ अब यौन उत्तेजनालाई अथवा लिङ्ग चाहिँ उत्तेजित नहुने अवस्थालाई पुरुषले चाहिँ आफ्नो मर्दाङ्गिनीपट्टि लगेर उसले जोडिरहेको हुन्छ कि। अनि उसलाई चाहिँ यो शिथिल हुने बित्तिकै म त अब केटै होइन क्या पुरुषै होइन क्या भने जस्तो उसलाई एउटा फिल आउँछ। त्यो कुरो श्रीमतीले बुझेकी हुन्छन्। अनि उत्तेजना कम भएर मलाई मन नभएको भन्न उनले पनि सकेकी हुँदैनन्। अनि उनले मलाई मन छैन भन्दैछ यो कुरो च्याप्टरै क्लोज भयो, श्रीमानलाई किन चिडाइरहनु पऱ्यो र होइन र, त्यस्तो अवस्था पनि हुन्छ कि। त्यही भएर पहिलो कुरो चाहिँ पुरुषलाई अथवा महिलालाई जसलाई पनि शारीरिक सम्बन्ध चाहिँ यौन सम्बन्धी केही चाहिँ समस्याहरू छन् भने अथवा शिथिलताका समस्याहरू छन् भने, अनिच्छाका कुराहरू छन् भने पहिलो कुरो त डक्टरसँग गएर एकचोटि सल्लाह गर्नु पऱ्यो, छुट्टा छुट्टै जानु पऱ्यो पहिलो काउन्सिलिङमा। दोस्रो काउन्सिलिङमा चाहिँ अनि बल्ल आफ्नो पार्टनरलाई लिएर जानु पऱ्यो। अब जहाँसम्म बजारमा पाइने औषधिका कुराहरू छन्, त्यो औषधिले के काम गर्छ भनेर अहिलेसम्म कुनै पनि प्रकारका साइन्टिफिक स्टडी, साइन्टिफिक रिसर्च वैज्ञानिक रिसर्चहरू भएको छैनन्। संसारमा कुनै पनि एउटा औषधि आउनको लागि 10 देखि 15 वर्ष लाग्छ। Phase 1, phase 2, phase 3, phase 4 भनेर विभिन्न प्रकारका फेजहरू पार गर्दै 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 अनि तेस्रो फेजमा चाहिँ त्यो मार्केटमा आउँछ। अनि चौथो फेजमा चाहिँ त्यसको साइड इफेक्ट के छ अथवा त्यो पोस्ट मार्केटिङ सर्भिलेन्स भन्छ, मार्केटमा आइसकेपछि केही देखिन्छ कि भनेर फेरि अर्को रिसर्च गरिन्छ। अब हामीले यहाँ सरले सायद कुरा गर्नुभएको यो यार्सा गुम्बा अथवा यो अश्वगन्धा यस्ता यस्ता कुराहरू होलान्। अब यसले चाहिँ यौन शक्ति बढाउने अथवा यो सेक्सुअल पावर बढाउने अथवा स्खलन चाँडो छ भने यसलाई अलिकति यस्तो खालको अध्ययनहरूले चाहिँ देखाएको छैन, होइन। अब महँगो छ फेरि यार्सा गुम्बा, सायद सरलाई आइडिया पनि होला।
महँगो छ।
अब तर यसकै ठाउँमा शक्ति बढाउने अथवा यो दुर्बलता कम गर्ने मेडिकल औषधिहरू सहज रूपमा चाहिँ उपलब्ध छन्, जुन एउटा प्रमाणित रूपमा संसारमा करोडौँ मान्छेहरूले प्रयोग गरिरहेछन्। यसको साइड इफेक्ट के छ, यसले कति घन्टासम्म काम गर्छ, वैज्ञानिक रूपमा औषधिहरू बजारमा छन्, प्रयोग गर्नु राम्रो, प्लस बजारमा सहज रूपमा उपलब्ध छ।
वैज्ञानिक रूपमा पत्ता लागेका औषधि प्रयोग गर्नु राम्रो भयो। हजुर।
डक्टरले एउटा प्रेसक्रिप्सन लेखिदियो भने बजारमा सहज रूपमा औषधि पाइन्छ, होइन। एउटा खायो भने तुरुन्तै काम गर्ने, 2-4 घन्टासम्म उत्तेजना दिने औषधि पनि छन्, अथवा एकपल्ट खाएपछि 3-4 दिनसम्म उत्तेजना दिइरहने औषधि पनि छन्। विभिन्न प्रकारका औषधिहरू पाइन्छन् भने अब हामीले जुन औषधि रिसर्चै छैन, जुन कुराको अनुसन्धानै छैन, त्यस्तो प्रकारको औषधि लिएर आएर हामीले प्रयोग गरेर हामीलाई साइड इफेक्ट आयो भने हामीले कोसँग गएर कुरा गर्ने, होइन, कोसँग गएर कुरा गर्ने। अनि अर्को कुरो त्यसले राम्रो गर्छ भने पहिलो कुरो प्रमाणितै छैन। अब फेसबुकमा एड विज्ञापन देखेको भरमा हामीले त्यो औषधि प्रयोग गर्नु चाहिँ एउटा यो मूर्खता मात्रै हो। यो चाहिँ
अब जति समस्या श्रीमान श्रीमतीमा हुन्छ नि, त्यो समस्या भइरहेकोमा पहिला मान्छेहरू त श्रीमान श्रीमती पनि यहाँसँग पुग्दा रहेछन्, तर श्रीमान श्रीमती पुग्नुभन्दा अगाडि पहिला एकजना गएको राम्रो, तर साह्रै समस्या भएपछि दुवैजना जानु,
एकजना गएको राम्रो हुन्छ, राम्रो हुन्छ, होइन। दोस्रो काउन्सिलिङमा त दुवैजना जानुपर्छ, साह्रै कम बढी भन्दा पनि दोस्रो काउन्सिलिङमा दुवैजना जानुपर्छ। र पहिलोचोटि चाहिँ पुरुष भए पुरुष मात्रै, महिला भए महिला मात्रै जाने। अनि दोस्रो पटकको काउन्सिलिङमा चाहिँ दुवैजना जाँदाखेरि डक्टरलाई पनि एक्चुअल भएको के रहेछ त भन्ने कुरा चाहिँ एक्चुअल कुराहरू थाहा हुन्छ। यो शारीरिक यौन दुर्बलताको कुरा भयो, जस्तो अर्को यौन रोग, अब दुईजना आउनुहुन्छ श्रीमान र श्रीमती, श्रीमतीलाई एक प्रकारको यौन रोग लागिरहेको हुन्छ, अनि दुईजनाको अगाडि त हामीले कुरा गर्न मिल्दैन, अब कसरी कुरा गर्ने?
तपाईँ छुट्टा छुट्टै कुरा गर्नुहुन्छ होला नि त।
अब सिचुएसन त्यस्तै हुन्छ, छुट्टा छुट्टै त अब तपाईँ बाहिर जानु भन्ने बित्तिकै आजकलका मान्छे कोही सोझो त छैनन्, नबुझ्नेवाला त छैनन्, बुझिहाल्छन्। त्यही भएर पहिलो प्रकारको यौन सम्बन्धी समस्या आयो भने एकजना गएर पहिला चेकअप गराएर दोस्रो पटक चाहिँ आफ्नो साथीलाई लानु राम्रो हुन्छ।
यौन सम्बन्धी समस्या लिएर जाने अहिले महिला बढी छन् कि पुरुष बढी छन्?
उस्तै नै छन् सर। अब यौन रोग त बराबरै छ नि त, पुरुषलाई यौन रोग छ भने त पुरुषबाट त आएको होइन, हाम्रो जस्तो समाजमा पुरुषबाट त आएको होइन, त्यो महिलाबाटै आएको। फेरि महिलालाई यौन रोग छ भने फेरि अर्को महिलाबाट त आएको होइन, त्यो पुरुषबाटै आएको भनेपछि त त्यसको डिस्ट्रिब्युसन चाहिँ त्यो इक्वलै छ।
अहिले त्यो कम उमेरको चाहिँ कस्तो छ?
तर
जस्तो 15, 20, 25, 30 वर्ष उमेरको अवस्था कस्तो छ?
अनि एउटै नै हो सर, त्यो त महिला र पुरुषमा यौन रोग त इक्वल डिस्ट्रिब्युसन छ।
होइन, त्यो पनि बढी लिएर जाने त्यस्तो कमै उमेरका त कम हुन्छन् होला नि, कि अलिक बढी उमेरका बढी हुन्छन् यौन रोग लाग्नेहरू?
के को लागि यौन रोग लाग्ने त धेरै चाहिँ मैले आफ्नो उसमा देखेको चाहिँ एउटा मेरो आफ्नो अनुभवमा चाहिँ एउटा एज ग्रुप चाहिँ मैले 20 देखि 25 वर्षको एज ग्रुप देख्छु, एउटा चाहिँ 20 देखि 25, म होइन सर, म भनौँ है हजुरलाई, एउटा चाहिँ 20 देखि 25 वर्षको एज ग्रुपमा देख्छु, एउटा चाहिँ 40 देखि माथिको एज ग्रुपलाई देख्छु मैले।
अनुभवमा 20 देखि 25 वर्षमै त्यो रोग लाग्ने। हजुर
यसमा चाहिँ किन यस्तो भन्नु होला भने 40 वर्षभन्दा माथिको मान्छेलाई चाहिँ पैसा आर्थिक रूपमा ऊ अलि सबल भइसकेको हुन्छ, पैसा हुन्छ, खर्च गर्नलाई उसलाई अलिकति पुग्ने अवस्था हुन्छ।
हजुर।
40 देखि माथिको मान्छेलाई ऊ एउटा ऊ गीतै छ नि, सरले सुन्नुभएको छ नि, 40 पुगेपछि र कटेसी रमाउला, अनि यो रमाउने पक्षमा ऊ जान्छ, अनि उसलाई त्यो एजलाई बढी देखिया छ। अर्को चाहिँ 20 देखि 25 वर्षको मान्छेलाई चाहिँ उसलाई अब काम पनि छैन, के पनि छैन, उसलाई धेरै प्रकारका रोगहरू उसलाई देखिएको छ। र 25 देखि 35 वर्षको मान्छे म एकदमै कम देख्छु, किनभने उसको सङ्घर्ष, उसको कथा उसको अर्कै छ। जसलाई कसलाई रोग लाग्छ, जसलाई बढी फुर्सद छ, जो बढी सरसङ्गति अथवा यस्ता चाहिँ हिँडिया छन् उनीहरूले लाग्छ। र 20देखि 25 40भन्दा माथिको उमेर समूहलाई चाहिँ पुरुषलाई है त्यो चाहिँ उमेर समूहमा देखेको छु मैले चाहिँ।
त्यो 40भन्दा माथिको बढी हुने के उयो बाहिर बढी चार्ने
बाहिर बढ्ने हिँड्ने एउटा त्यो अब ऊ भयो। अनि आर्थिक रूपमा 40 वर्षको मान्छे, यदि कोही व्यक्ति 40-45 वर्षको उमेरमा पनि आर्थिक रूपमा सबल छैन, त्यो कहिले पनि हुँदैन, कहिले पनि हुँदैन, सकियो उसको, सबल भइसकेको हुन्छ।
कहिले पनि हुँदैन, सबल भइसकेका हुन्छ, हुने कुरो भइसकेका हुन्छ।
भयो भने भयो, भएन भने ऊ हुनेवाला छैन। तर हुने मान्छे त खर्च गर्न सक्छ नि सर।
यहाँले यहाँको अनुभवमा जसरी 40भन्दा माथिका बाहिर गएर बढी चार्नेमा अलिक बढी पुरुष बढी हुन्छन् कि महिला हुन्छन्?
पुरुषै बढी हुन्छ, पुरुष बढी हुन्छ, पुरुष बढी हुन्छ।
पुरुष बढी हुन्छन्, महिला कम हुन्छन्?
महिला कम भन्दा नि लगभग लगभग हुँदैनन् महिला त, 40 भन्दा माथिका महिलाहरूलाई त सामान्यतया देखिएको छैन।
हुँदैनन्, अथवा तपाईँकोमा आउने त्यस्तो देखिँदैन, पुरुष चाहिँ हुन्छन्,
मैले खासै देख्दिनँ, मैले त्यति धेरै पुरुष चाहिँ हुन्छन्।
अलि छाडा प्रवृत्तिका हुने भए।
अब त्यही भन्नु पऱ्यो सर। अब लैङ्गिक रूपमा त्यसरी बोलिहाल्नु नि राम्रो त हुँदैन, तर हाम्रो अभ्यासमा हामीले त्यो देखिरहेछौँ।
जस्तो यहाँको अनुभवमा यो यौन रोग समस्याले पारेको बढी असर, त्यसले टच गर्ने एउटा पारिवारिक सम्बन्ध, दुईजनाको रिलेसन लगायत, हजुर,
होइन, यसको त ठुलो ठुलो कुरो भयो सर। यसको त एउटा पारिवारिक समस्या अर्कै छ, आपराधिक कुराहरू पनि अब होइन, अब कहाँबाट के के भयो, श्रीमानले चाहिँ रङ्ग हात पक्राउ गर्दा खुकुरीले हाने भन्ने त अब यो घटनाहरू आपराधिक कुराहरू आफ्नै छन्, पारिवारिक कुरा आफ्नै छन्, आर्थिक कुरा त्यसमा आफ्नै छन्, रोगका कुरा आफ्नै छन्। यो त एउटा यो त सञ्जाल एउटा जालो हो, यो त एउटा जालो हो एउटा।
भनेपछि यो
यो त एकदमै हजुर हरेक यो यौनको समस्याले त यति धेरै एउटा जगल्टो यसले एकचोटिमा समातेर ल्याउँछ नि। मैले भनिहालेँ, एउटा पारिवारिक, आपराधिक, सामाजिक, आर्थिक, बिमारी, यो त एकदमै सर
सबै थोक हुन्छ। त्यही त, यो समस्या भित्रभित्र रूपमा जगडिएको छ, तर मान्छेले बाहिर कम भन्छ, डक्टर कहाँ पनि कम जान्छन्, एक्सेस पनि कोही नहुन पनि सक्छ।
झगडिएको छ।
एक्सेस नभएको कारणले त्यसले रोग पालेर अरूहरूलाई पनि फैलाएको हुन्छ।
फैलाउँछ फैलाउँछ फैलाउँछ
यो जटिल समस्या बन्दैछ हो।
एकदम। अनि बन्दैछ भन्दा पनि अहिले चाहिँ समाज खुल्ला भएर धेरै कुराहरू हामीलाई थाहा भयो। यो समस्या त आजको होइन नि त, यो त हजारौँ वर्षदेखि चलिआएको कुरा हो नि त। यो त
तर अहिले बाहिर देखिने
अहिले अलिक देखिने कुराहरू अहिले बढी भयो, किनभने महिलाहरू ओपन भए, अफिस जाने, यो जाने, ऊ जाने, अहिले त सामाजिक रूपमा त्यो बढी भयो नि त, सामाजिक परिवर्तन भनौँ न, त्यो देखियो नि त। आजभन्दा 30-40 वर्ष अगाडि त महिलाहरू अफिस गएर काम गर्ने भन्ने चलन थिएन त। जति बाहिर एक्सपोज भयो त्यति सङ्गति हुने हो नि त।
अथवा यो रोग निम्तिन नदिनका लागि संक्षेपमा भन्नुपर्दा आफ्नो परिवारभित्र बाहेक बाहिर रिलेसन कम गर्न पुरुषले कम गर्न पर्यो,
नराख्नु, म चाहिँ नराख्नु भन्छु, म चाहिँ कम भन्दा नराख्नु नै भन्छु, म चाहिँ नराख्नु नै भन्छु, नराख्नै पऱ्यो, नराख्नै पऱ्यो,
कम नराख्नै पर्यो। जस्तो अहिले जति भएको छ, यहाँले भन्नुभयो नि 40 वर्ष कटेपछि रमाउला, रमाउने खालको प्रवृत्ति बढेको छ।
कम गर्नु पऱ्यो। बढेको छ,
त्यो बढेको कारणले यहाँहरू समक्ष पुग्ने सङ्ख्या पनि बढेको छ।
यो भइरहेछ, बढेको छ, बढेको छ। हजुर हजुर,
अनेक समस्या लिएर आउने हुन्छन् तपाईँ कहाँ त, कसैलाई उत्तेजना बढाउने, कसैलाई के, मलाई त्यो अलि मैले पनि आफ्नो अनुकूल आफ्नो अनुसार किन मैले त्यो रिलेसनमा सन्तुष्टि लिन सकिनँ भन्ने पनि होला, त्यो पनि हुन्छ नि।
अनि एकदम हो हो होला, हजुर छन् सर, छन्, पुरुषमा पनि हुन्छ त्यो चाहिँ।
त्यो महिला पनि हुन्छ, पुरुषमा पनि हुन्छ। त्यसको पनि उपचार महिलाको पनि पुरुष हुन्छ, उपचार हुन्छ, पुरुषको पनि उपचार हुन्छ।
पुरुषमा अनि उपचार त कुनै पनि रोग लाग्यो भनेर आत्तिनुपर्ने अवस्था छैन अहिलेको यो मेडिकल
किन सन्तुष्ट हुन सकिनँ भनेर भन्ने जाने पनि त हुन्छ नि महिला, होइन?
भइहाल्छ नि सर, किन नहुने।
केमा हुन्छ त्यसमा?
अहिलेको अवस्थामा कुनै पनि प्रकारका यौन दुर्बलता भयो, यौन कमजोरी भयो होइन, त्यो भएर चिन्ता मान्नुपर्ने कुरा त केही छैन। सबै कुरोको उपचार त छ, तर उपचार आफ्नो ठाउँमा छ, त्यसले निम्त्याउने अरू कुराहरू त्यो चाहिँ त्यो आफ्नो ठाउँमा छ। उपचार त हरेक कुराको लाग्छ सर।
अब अन्तिममा थप्नुपर्ने हामी समयको
हजुर होइन, अब मैले सबैलाई मेरो एउटा सन्देश चाहिँ अब स्वस्थ रहनुहोस् होइन, खुसी रहनुहोस्। अब विशेष गरी यौन सम्बन्धी नै कुराहरू भएको हुनाले यहाँनिर चाहिँ मैले जहिले पनि भन्ने त धेरैजनासँग अथवा मल्टिपल पार्टनर जीवनमा राख्नु नै हुँदैन। एकजना आफ्नो यस्तो व्यक्ति, यस्तो महिला साथी राख्नु पऱ्यो अथवा यस्तो पुरुष साथी राख्नु पऱ्यो जसलाई चाहिँ कुनै पनि प्रकारका यौन रोगहरू छैन होइन, त्यस्तो प्रकारका मान्छेसँग चाहिँ एउटा शारीरिक सम्बन्धमा हामी बस्नु पऱ्यो। अब अरूसँग सम्बन्ध त राख्नै हुँदैन, त्यो त म भन्छु, राख्नै पर्ने पार्टनर त राख्नै हुँदैन, तर अब राख्नै पर्ने अवस्था छ, सम्बन्ध राख्नै पर्ने छ भने चाहिँ एउटा प्रोटेक्सन लिएर होइन, कन्डमको प्रयोग गरेर शारीरिक सम्बन्ध राख्नु भने यौन रोगबाट बच्न सकिन्छ।
मल्टिपल पार्टनर हुनु भएन।
हरेक प्रकारका एउटा जटिल जटिल यौन रोगका पनि उपचारहरू नेपालमा अथवा जहाँ पनि उपलब्ध छन्। म कहाँ आएर जचाउनुपर्छ भन्ने पनि छैन। नेपालमा छाला रोग विशेषज्ञहरू 200 जनाभन्दा बढी हुनुहुन्छ, हरेक जिल्ला जिल्लामा हुनुहुन्छ। आफूलाई कुनै पनि प्रकारका शारीरिक परिवर्तनहरू विशेष गरी यौन अङ्गमा आएमा आफ्नो नजिकको छाला तथा यौन रोग विशेषज्ञ गएर चेक जाँच चाहिँ गराउनु होला।
हस्, यहाँले समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
धन्यवाद। आज हामीले छाला रोग, यौन रोगको अवस्था कस्तो छ, अहिले उपचार गराउन जानेहरू युवा युवतीदेखि अलि उमेर तहसम्मका पनि निकै भइरहेका छन्। यसले पारेको असर के छ, यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ र मल्टिपल सम्बन्ध ठ्याम्मै बन्द गर्ने र हामीले यो रोग निम्त्याउनबाट रोक्नका लागि उपायहरूसहित आज हामीले कुराकानी गऱ्यौँ। कुराकानीमा हामीसँग हुनुहुन्थ्यो डाक्टर कमलराज धिताल। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त बिदा हुन्छु। नमस्कार।